हाम्रा पहल कदमी हामी कहाँ चुक्यौँ या अब के त, अब अप्सन के त? किनभने यत्तिकै वाद विवाद मात्रै या नोटमाथि नोट मात्रै आउने कि केही समस्या? किनभने इपिजीको रिपोर्ट लिन भारत तयार हुँदैन, के गर्ने त अब हामीले?
त्यसैले अब चाहिँ अब मुख्य कमजोरी के हो भन्दाखेरि वार्ता गर्ने बेलामा बोर्डरको कुरा पिच टक गर्ने बेलामा फौज फर्काउनुपर्छ। सबभन्दा कमजोरी चाहिँ कालापानीबाट इन्डियन फौजलाई नफर्काउनु नेपालको कमजोरी। उसले के गर्यो भन्दा गन बोट डिप्लोमेसी भन्छ इन्टरनेसनल टपमा, याकोला मिच्ने फौज राखेर। त्यसरी फौज फर्काएपछि मात्रै वार्ता गर्छु, सीमा वार्ता भन्नुपर्छ। फौज फर्काउनु पूर्व शर्तै हुनुपर्छ एउटा। त्यो फौज नफर्काएसम्म म आउँदिनँ भनेर बालेनले इन्डिया भिजिटलाई चाहिँ पहिले कालापानीबाट फौज फर्क अनि मात्र हुन्छ भनेर भन्नुपर्छ। अर्को कुरा के छ भन्दाखेरि प्रमाणहरू भएको पुस्तिका निकाल्नु पर्यो, व्हाइट पेपर जो युएनमा पनि पठाउनु पर्यो, सबै छिमेकीहरूलाई पनि पठाउनु पर्यो। र त्यो चुच्चे नक्सा निकालेको ठिक छ, तर त्यसलाई औचित्यपूर्ण किन हो, त्यो चुच्चे नक्सा प्रमाण के को आधारमा गर्यो भन्ने पेपर छापिसकेको पनि रको चिफ आएर ओलीलाई राति 12 बजे भेटेपछि त्यो चाहिँ वितरण बन्द गर्यो, त्यो अर्को कमजोरी हो। तर चाहिँ के छ भन्दाखेरि चुच्चे नक्सा सर्वसम्मतिबाट पास गरे हुनाले अब कसैले चेन्ज गर्न सक्दैन, सरकार चेन्ज हुँदैमा त्यो हुँदैन। यसरी त्रिपक्षीय वार्ताको प्रस्ताव राख्ने नम्बर 1। नम्बर 2, त्यो त्रिपक्षीय वार्ताबाट टुङ्गिएन भने अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रमाणको ठेली लिएर चाहिँ जानुपर्छ। 5वटा मुख्य प्रमाण छ। एउटा प्रमाण सुगौली सन्धि, त्यो सन्धिले भन्छ काली पश्चिमको नेपालको राजाले आफ्नो अधिकार छोड्छ भन्नु भने काली नदीलाई सीमा मानेको छ धारा 5ले। अब त्यसैले त्यो प्रमाण। दोस्रो कुरा त्यो बेलाको नक्सा चाहिँ ब्रिटिस इन्डियाले निकालेको त्यो पनि चुच्चे नक्सै छ। त्यो चाहिँ फिक्स बाउन्ड्री प्रिन्सिपल भन्ने हुन्छ, मतलब नदीले धार फेऱ्यो भने पनि त्यहाँदेखि के छ भन्दाखेरि सन्धि गर्दाखेरिको जुन रिभर छ, फिक्स बाउन्ड्री छ, त्यही चाहिँ कायम हुन्छ। यसैले अब त्यो फिक्स बाउन्ड्री प्रिन्सिपललाई आधारमा मानेर त्यो सुगौली सन्धिलाई नै मान्ने कुरा हो। अर्को कुरा के हो भन्दाखेरि अब महाकाली सन्धिको कुरा भइसक्यो, पानीको त आधा आधा बाँडफाँड गर्ने भन्ने कुरा भइसक्यो, त्यो कार्यान्वयन गराउनु पर्छ। तैपनि ऊ पानीमा अलि सोध्नको लागि पूर्वतर सिमाना सार्न खोजिरहेछ। त्यो चाहिँ नि यो चाहिँ नि महाकाली सन्धिको कार्यान्वयन गर्दाखेरि अब चाहिँ आधा पानी बाहेक अरू उसले बढी पानी चाहिँ खोज्ने कुरा हुँदैन। बढी भएको पानी हामीले रिभर ब्याङ्किङ सिस्टम गरिकन सिक्ताबाट कमी छ भने त्यहाँबाट लिने गर्नुपर्छ। र चाहिँ इस्ट वेस्ट क्यानल बनाउनुपर्छ नेपालले। त्यो तपाईँ तराईको कुना कुनासम्म पानी पुग्यो भने हामी चाहिँ अन्नमा आत्मनिर्भर मात्र होइन, एक्सपोर्ट गर्न सक्ने हुन्छ। यसरी ट्रान्समिसन लाइन पनि इस्ट वेस्ट गर्नुपर्छ। यसरी त्यहाँ चाहिँ यो त्यो बेलाका ल्याप्सेजहरू चाहिँ सुधार्न सकिन्छ।